ह्यान्डल गर्ने ठिक्कको चाहिँ भयो भने बेस्ट हो। 10देखि 20 जना कलौटे सर, कलौटे तान्त्रिकजी। त्यो ओम फट स्वाहा भनेर एउटा बनाउनु न, तातिया बिच्छु जस्तो।
लोकेसन हेर्नु, त्यहाँको भ्यूहरू हेर्नु न। मेसेन्जर गर्नु।
हो, पुरै पुरै बुक गर्ने के, त्यो भयो भने चाहिँ सजिलो भयो कि।
गेम हेर्न
21 नम्बरमा आउँछु रे, ल त्यस्तो पनि हुन्छ। 20 जनाको ठाउँमा हामी त 30 जना हालिदिन्छौँ नि त।
आइटम पनि खसीको आइटम पनि मजाले खानु पाइन्छ होइन, खसी ट्याक्कै बनाउने।
हो, कालो कालो खसी पुरै झ्याप्पै हान्नुपर्छ, सही हुन्छ अनि।
कालो एउटा खसी खोजेर लिएर आएर ड्याङ्ग हानिदिने हो क्या, अनि मजाले दिनभरि बसेर हानेर पौडी खेल्ने गर्ने, स्विमिङ गर्ने।
उम्,
रातिमै स्विमिङ गर्दा नि हुन्छ, मजा आउँछ। ल बुढा आइहाल्यो त्यसो भने हेर्नु त।
हो, प्रकाश दाई पनि माथि आउनु होला। पुरै बुक गर्ने आएको बात छैन भनेर लेख्नु। पुरै बुक हुन्छ नि। हामी अस्ति पिकनिक गएको थियौँ नि सरहरू, त्यो ठाउँ हामी पछि त्यसको सायद हप्ता दिन पनि थिएन होला, त्यही दिन मेरो साथी आएको थियो। त्यसपछि हामी 2-3 दिनपछि हामी त्यहाँनिर माथिपट्टिको त्यो हाम्रो भएकोतिर पुरै बुक गरेर बस्यो हामी आनन्दले। Nobody was there. के भयो? कति पैसा दिने हो र? दिने भए म जान्छु। अहिले कति पैसा पाउनु?
जाने हो कि अस्ति नै हामी पिकनिक गएको माथितिर।
केटाहरूले कति साह्रो दिमाग चलाएका हुन् यार, World Cup scam is coming soon भनेर लेख्नु भएछ।
के रे, के रे?
वर्ल्ड कप स्क्याम अरे।
त्यो नजानेले त स्क्यामै भनिहाल्छ नि। आउनेले कुनैले पिकनिक स्क्याम भने केही भने।
खै को हुने, आउने हुन् कि नआउने हुन्, यसो हेर्नु टाल्नु त त्यसलाई।
कुन कुन एज ग्रुप जाने हो भनेर भन्नुभयो। एज ग्रुप त हाम्रै एज ग्रुप त हो नि, बुढोदेखि बच्चासम्मै कलौटे सर। अब युवराज भाइ लग्यो भने बच्चा लगेको भइहाल्यो। अब यहाँ मध्ये सबैभन्दा अब ठुलो मान्छे लग्यो भने बुढो लगेको भइहाल्यो। 18 प्लस। माथिको लिङ्क ओके।
म चाहिँ 25+ है।
ओके।
कोही
पोहोर नि हुन्छ।
हो, गार्जेन ल्यायो भने मात्र आउन दिने हो।
हो।
भ्यालेन्टाइन।
रातिको टाइममा एउटा म्याग्नेसियम ट्याब्लेट खाएर सुत्नु है सतीश दाइ। बिहानको टाइममा मल्टिभिटामिन एउटा। दिउँसो Vitamin D.
ए, सही रहेछ।
हजुर। को हो कसलाई? 14-15 क्यान्डल।
ल म त्यो हेर्छु, मैले पाएँ, मैले अहिले राखेको छ टेन्टवाला, टेन्ट टाइपको रहेछ। अब थोरै भयो भने चाहिँ ठिकै हो। एउटा आइपिओ लग्छ भन्दै हुनुहुन्छ, के हो?
यहाँ परिवर्तन दाइले कति पैसा लाग्छ त्यो एउटा आइपिओ बराबर होला भन्ने मैले।
8-10 हजार जान्छ, 8-10 हजार खर्च हुन्छ भनेर केटाहरू।
एउटा आइपिओ भने त 1000 रुपियाँ भयो, भर्ने होइन कि?
बेच्ने बराबर हो के परेकोले।
ए अँ, बेच्ने बराबर हो।
होइन कि एउटा आइपिओ अब 10-12 हजार 15,000 हुन्छ, त्यति साह्रो जाने भयो भन्ने हो कि सतीश दाइ केटाहरूले।
अब कतिमा बेच्ने? आफैले त पकाउँदैनौँ हेर्नु कलौटेजी हामी होइन, हामी अलि त्यो त्यस्तरी त जाँदैन।
अँ,
आफैले पकाउनु थाल्यो भने त्यहाँ बिजोग हुन्छ, कसले पकाउने कसले हेर्ने होइन बरु।
पकाउनुभन्दा अगाडि सितन सितन समातेर तास लिएर बस्नै फुर्सद हुँदैन होला तपाईँहरूलाई।
को?
तपाईँहरू।
हामी तास सास समात्दैनौँ।
हुन त अघि नैदेखि हात बिजी छ भन्ने।
हामी सिधै हामी सिधै कोठालो समात्छौँ।
ल। के हो?
तासको हाम्रो अस्तिको ग्रुप सधैँ।
ए तास तास किनेको पैसै अनि त तास किनेको पैसै तिरेको छैन अरे त त्यतिखेरको पिबी दाई तपाईँहरूले।
आफैले पकाउनु पर्ने अवस्था आयो भने त कहाँ छु खाने। कतिखेरको? कतिखेरको?
ए, हामी हार्ने मान्छे, हामी बोकेर हिँड्ने नि होइन, हामी त दिएर हिँडेको हो त्यो दिन हारेको पिकनिकमा मैले। रमिता दाइले जित्नु भएको थियो क्या, रमिता दाइले जित्नु भएको थियो त्यो दिन।
को यो फ्याक्सन भन्ने
तासमा 2-4 हजार जित्ने, यता चाहिँ दिनको लाखौँ पोर्टफोलियो चाहिँ डाउन हुने।
ठिक छ ठिक छ, म कलौटेजी म त्यो हेर्छु। अब यहाँ के कतिजना हुन्छन् अनि त्यही अनुसारले गरौँला।
ब्याकअप चाहिन्छ तपाईँको यार, बत्ती नभए बत्ती चाहियो, गेम हेर्दा हेर्दै लाइन गयो भने के गर्ने त्यो दिन?
सबै थोक चाहियो कि त्यो सबै थोक त्यहाँनिर एउटा त्यो जेनेरेटर पनि हुनु पर्यो जुन चल्ने हुनु पर्यो होइन सबै थोक।
त्यो त्यो अर्ग्यानिक फार्म छ नि सतीश, त्यो चितलाङको के, त्यसमा चाहिँ सबैजना अट्छन् जस्तो लाग्छ मलाई।
हो, यता चितलाङपट्टि नै हुन्छ हुन्छ चाहिँ।
के?
एकदम चिसो पनि, मौसम पनि सुइटेबल छ। त्यो एउटा अर्ग्यानिक फार्म भनेको ठुलै हो त्यहाँ।
अँ।
काठमाडौँबाट त्यही गर्नुपर्छ क्या हो।
चन्द्रगिरीको ठ्याक्कै अपोजिटमा यो कालुपाणी डाँडातिर नि हुन्छ कि, त्यहाँ नि रिजोर्टहरू राम्रो छ, पुरै भ्यू पनि देख्छ काठमाडौँको मिठो, रमाइलो पनि हुन्छ त्यहाँ।
अँ, त्यो पनि हो।
त्यो हाम्रो
शङ्कर दाले चाहिँ कालुपाडे डाँडैतिर ल्याउने विचार रहेछ यो पालि।
होइन, तपाईँ त्यतिर चाहिँ आनन्द छ कि ठाउँ पनि पुरै धादिङ काठमाडौँ सर्लक्क डाँडामा बसेर हेर्ने हो, फुटबल हेर्ने हो, रमाइलो हुन्छ।
उम्।
त्यहाँ रिजोर्ट पनि छ कि राम्रो राम्रो।
स्विमिङ भएको चाहिँ चाहिन्छ है, यो गर्मीमा स्विमिङ चाहिँ याद गर्नु होला।
स्विमिङ भएको रिजोर्ट भए चाहिँ हाम्रोतिर जानुपर्छ क्या, उतातिर रमाइलो हुन्छ।
कहाँ भन्नु त हजुरको कता हो?
रिजोर्ट उता गल्छी बैरेनतिर जानुपर्छ कि त्यहाँ, अथवा यतापट्टि गयो नि हुन्छ, कि त सुकुटीतिर जानु पर्यो।
अँ, मैले सुकुटे हुन्छ भने कि सतीश, त्यो एउटा नयाँ पनि खोलेको छ सुकुटेमा।
सु होइन, यस्तो हो, सुकुटेमा चाहिँ धेरै ग्रुपहरू हुन्छन् कि त्यहाँ सानसानो ग्रुपहरू धेरै आउँछन् कि एकदम बिजी हुन्छ होइन। अनि कस्तो हुन्छ भन्दाखेरि अब यो बेलामा चाहिँ अलिकति जोस हुन्छ नि त। अनि किचुक कुचुक पर्न सक्छ कि त्यो त्यो त्यस्तोतिर नजाऊँ होइन। हामी मात्र भयो भने त हामीले त्यहाँ लडे पनि केही भएन, हाँसे नि केही भएन, जिस्काए नि केही भएन, बचे नि केही भएन।
बनाएर बनाएर खा भन्ने हो क्या लिएर गएर ठ्याक्क लाएर।
अँ।
तर कतिजनाको एस्टिमेट गर्नुभएको तपाईँले? यो पिकनिक जस्तै हुनुहुन्छ हेर्नु है, यो लास्टमा 40।
40-50 हजार त भइहाल्छ नि।
पिकनिक जस्तो हुँदैन हेर्नुहोस्, पिकनिक जस्तो सस्तो पनि हुँदैन यो, अलिक महँगोमा पर्छ होइन, त्यो भएको भएर।
अनि कमेन्ट गर्ने सही भनेर रहेछ यार।
के चाहिँ? के भनेको हो प्रफिट भाउ?
जी।
World Cup scam is coming soon भन्दै थियो, खै यो सस्तो छैन महँगो छ यताउति घच्याघुचुक सुन्दाखेरि त।
अनि के त नि, अनि पिकनिक गएको तिमी यहाँ गागल फेदी गएको हो। अनि तिमी अहिले चाहिँ स्विमिङ भएको 24 घन्टा बत्ती आउने एसी भएको चाहिएपछि त महँगो हुँदैन? के कुरा गरेको हौ त्यहाँ? यो त अनि सबै थोक चाहिँ नि राम्रो खोज्ने, पैसा चाहिँ तिर्दिन भन्ने।
ए सतीश सर, टिभी पनि 75 इन्चको हुनु पर्यो है।
75को होइन त्यहाँ त टिभी टिभी होइन, प्रोजेक्टरबाट देखाउनु पर्यो कि बरु त्यो
हुँदैन है प्रोफेसर।
म त
तन्नामै देखायो नि।
मलाई त हेर्नु मजाले मसाज गर्दै हेर्ने मन छ। के छ तपाईँको, छ कि छैन त्यस्तो अफरहरू?
त्यो पनि व्यवस्था हुन्छ, त्यो पनि व्यवस्था। त्यो स्पेसलमा पर्छ त्यो स्पेसल।
पिपी दाई, तपाईँ चाहिँ तपाईँ चाहिँ उता मसाज गर्दै गेम हेर्ने, यता केटाहरूको ध्यान फेरि उता गेमतिरै नजाला नि।
थाई मसाज, बाली मसाज, यस्तो टाइपको मसाज हुनु पऱ्यो कि ट्याक्क लाएर मजाले।
त्यो एउटा एउटा मसाज हुँदो रहेछ त, बडी टु बडी मसाज अरे, के हो पिपी दाइ त्यो भनेको?
के थाहा त अब त्यो तिमीलाई नै थाहा होला, तिमीले नै ल्याएको के हो सोध न।
पिपी दाइ होइन, एकजना सरले कमेन्ट गर्नुभएको बडी टु बडी मसाज पनि राम्रो हुन्छ त पिपिजी अरे, के हो त्यो दाइ?
अँ, त्यो हुन्छ है, हुन्छ, त्यो चाइनामा नि हुन्छ त्यो चाहिँ।
ओहो, केटाहरू आइसक्यो।
होइन, यो कुरा चाहिँ सन्दीप सरलाई सोध्नु पर्छ, थाइल्यान्ड गएको मान्छेलाई।
अनि सन्जय दाइ थोडी एक्लै गएको आउनु बुढा। एक्लै गएको हुन्छ है, कोसँग गएको हुन्छ?
अनि
होइन।
चाइना त तिमी पनि गएको थियौ त प्रवीण बाबु, तिमीले नि गरायो।
गएर के गर्ने, एक हप्ता बाँच्न गाह्रो भइरहेको थियो त्यहाँ के।
अनि के हिसाबले गएको त एक हप्ता पनि बाँच्न नसक्ने, त्यो पनि चाइनामा?
प्रोफिट भाइ कुन चाहिँ सिटीमा गएको हो चाइना?
अब म खोइ कहाँ गएँ कहाँ गएँ दाइ, यो नाम पनि नलिउँ यसलाई।
सन्दीपजीको कडा प्रश्न आयो है।
के आयो? आमा, तल प्रकाश दाइ हुनुहुन्छ त अनि।
ल डाक्टर पाँडे आउनुभयो। प्रकाश दाई खै बोल्नै आउनु भएन। प्रकाश दाई माथि
प्रकाश दाइलाई पनि बोलाउनु पर्ने ब्याङ्क गयो बेग्लै
च्याट मात्र गर्नुभयो।
सन्दीपजी, तपाईँले ठिक भन्नुभयो, ठिक भन्नुभयो।
हुनु।
सन्दीपजीले भनेको कुरामा ठिकै हो, तर त्यसमा म पनि गएको छु है थाइल्यान्ड। म चाहिँ हो।
हो।
खास।
म चाहिँ ठुलै खालको फेरि थाइल्यान्ड गएको छु फेरि।
कस्तो ठुलो सानो थाइल्यान्ड भन्ने पनि त्यस्तो हुन्छ।
न ठुलो सानो भन्ने हुन्न, हाम्रो पिपीले जे पाति भन्नु ठुलो सानो भन्ने हुन्न। म चाहिँ ब्याङ्कक र पटाया गएको।
ल ब्याङ्ककको कुन स्वर्णभूमिमा झर्नुभयो होइन तपाईँ?
ठुलो थाइल्यान्ड सानो थाइल्यान्ड भनेको के हो पिपी दाइ, बुझाइदिनुहोस् न मलाई। यसो।
नेदरल्यान्डको एउटा कुनामा पनि छ होइन थाइल्यान्ड, त्यहाँ पनि गएको छु भनेको।
भाइ, कहिले जाने कुरो भयो थाइल्यान्ड कहिले?
ए त्यहाँ केटाहरू यहाँ त्रिशुलीको तिरमा जानलाई यहाँ गाह्रो छ, थाइल्यान्ड जाने
यहाँ
बाँडेर।
के भने त नि यहाँ त्रिशुलीको यहाँ त्यो खोला जानलाई त मान्छेलाई यहाँ महाभारत छ, थाइल्यान्डको कुरा गर्नुहुन्छ पाँडे भाइ यार।
पैसा पैसा म।
थाइल्यान्ड छोड्नुहोस्।
तर खर्च चाहिँ उत्तिकै उत्तिकै लाग्ने है त्यही यता त्रिशुलीको तिर जाने र।
नेपालभन्दा सस्तो छ, के कुरा गर्नुहुन्छ थाइल्यान्ड? नेपालमा कम त खर्च हुन्छ भन्दा।
खाजाखुजु खाजाखुजु गर्दैछ यार।
शङ्कर दादाले मलाई लिङ्क पठाइसक्यो हो केही एउटा।
मैले दुईटा पठाएको छु, एउटा यतातिरको यो बोसन डाँडा भन्ने पनि राम्रै ठाउँ छ जस्तो लाग्छ। भ्यू चाहिँ कस्तो छ ठाउँ चाहिँ।
हो यो हो दक्षिणकालीको हो यो पनि तर ठुलो चाहिँ हुनु भएन कि ठुलो भयो भने उनीहरूले अरू पनि राख्छ।
ठुलो भने त्यहाँ मान्छे हुँदैन क्या, राति हुँदैन त्यहाँ, पक्कै हुँदैन। हेर्नुपर्छ, सोध्नुपर्छ त।
अँ,
यो बोसन डाँडातिर पनि राम्रै छ कि त्यहाँ यस्तो भ्यू देखिन्छ कि काठमाडौँको कि मजा आउँछ दिनभरि बसेर अनि बेलुका चट्ट गेम हेर्न।
वर्ल्ड कप स्क्याममा फस्नलाई रेडी हुनु सरहरू अरे।
को कहाँ लेखाएको छ आफै आफै मनमा। यो नआउने मान्छेले चाहिँ स्क्याम स्क्याम भन्दो रहेछ सुरुमा।
भ्यू चाहिँ
तिमीलाई भनेको छ कति भनेर।
अब भ्यू हेर्ने भयो तपाईँको भ्यूको लागि चाहिँ भ्यू सहितको चाहिँ चट्ट हेर्ने हो भने एउटा चन्द्रागिरीको त्यो उतातिर कालुपाणी डाँडातिर, एउटा उता रानीवन भन्ने छ नि उता भक्तपुरपट्टि साइडको, के हो त्यो त, के भन्छ त्यसलाई, घ्याम्पे डाँडाको माथितिर।
अँ।
घ्याम्पे डाँडामा नि हुन्छ, त्यतातिर नि छ।
ए अँ घ्याम्पे अँ घ्याम्पे डाँडाको माथि हो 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 हो।
मसाज प्लस भ्यू हो।
अनि त्यहाँबाट अर्को भनेको चाहिँ यहाँ बोसन डाँडातिर। अनि अर्को एउटा तर बसाइ त
त्यो घ्याम्पे डाँडाको घ्याम्पे डाँडा रिसोर्ट पनि ठिक छ नि त्यो पनि।
रानीमन होइन,
अनि
बसाइको रानीकोट अँ,
रानीकोट सर। शङ्कर सर।
यहाँ कोही यहाँ कोही चिनेको यहाँ भएको सरहरूको कोही चिनेको छैन रेजोर्टहरू?
रानीकोट।
त्यो पनि सोधौँ न।
मारी चिनेको छ नि, झन् चिनेको गएपछि झन् डबल हान्छन्।
बा, त्यस्तो चिनेको त चाहिएन है, डबल हान्ने हान्ने चिनेको त।
चिनेको त छ सतीश सर, यो हाइल्यान्ड रिसोर्ट अलि महँगो छ कि रानीकोटको।
हामी कहाँ ठाउँमा हामी कहाँ ठाउँमा त चिनेको ठाउँमा आधी प्राइसमा गरिदिन्छ त।
हो, त्यहाँ 5500 चान्चुन पर्छ एउटा रुमको त्यहाँ रानीकोटमा।
अलिकति कस्तो भने अलिकति महँगो छ, त्यही पनि म एकचोटि कुरा गरेर हेर्छु नि।
मारी जाको
अँ,
ठाउँ त राम्रो छ है त्यहाँको।
त्यहाँनेरि
हेर्नु न, पर पर्सनको चाहिने प्याकेज निकाल्नु न, त्यो भयो भने सजिलो भयो नि।
ए, हुन्छ।
हजुर।
मारी सरहरू त्यहाँ गएर एक बिताउने
केटाहरू पिकनिक।
नगरकोट,
हो क्या
ल त एक
नगरकोट हुन्छ,
महिना बस्ने।
बजी छ गेम होइन?
नगरकोट, नगरकोट।
गेम एक बजे छ अनि गेम एक बजी भएको कारणले राति आनन्दले बसेर चट्ट चाहिँ यसो अलिअलि दारू पानी लाउँदै त मजा हुन्छ त अनि।
केटाहरू पिकनिक अर्गनाइज गर्यो भने त 1500 2000 हाल्नलाई केटाहरू आउँदैनन् यार।
गर्मीमा त नगरकोट ठिक हुन्छ।
सबै डाँडा परेको ठाउँ अहिले मैले भने सबै डाँडा चिसै हुन्छ क्या, नगरकोटै जानु पर्दैन चिसोको लागि। सब डाँडा चिसो छन्। हावा सर आउने खालको। कालु पाहाँडे बेस्ट हो अझ होइन। गेम चाहिँ देखाउँछ नि देखाउँदैन थाहा छैन।
ए शङ्करजी, गेम नदेखाए इलेक्ट्रिक गाडी होला नि यहाँ साथीहरूको लिएर जाउँ न पावर हाउस, त्यही भइगयो नि।
प्रोजेक्टर अनि गर्ने।
एउटा 32 इन्चीको गाडीमै टिभी हाल्ने हो, त्यहीँबाट पावर सप्लाई।
कालुपानी गयो।
नैकापको डाँडा भने त्यही माथि हो, त्यही कालुपानी डाँडा हो।
अँ, कालुपानी।
मारी होइन हौ, हाम्रो कोरियन केटाहरूले त मोबाइलै प्रोजेक्टरवाला बोक्थे त, कहाँ गए?
त्यो त मिल्छ के, त्यो पानीमा केही टेन्सन भएन त्यो त।
मारी सुतेर आकाशतिर हेर्दाखेरि फुटबल देखिनु पर्यो क्या आकाशमा टिभीमा।
हेर्ने।
अहिले त सुतेर हेऱ्यो नि, उठेर हेऱ्यो नि, मैले त खालि त्यही बाइसे बाइसे मात्रै देख्छु के हो।
सुतेर आकाशतिर हेर्दा पाँडेमा ह्यान्डबल देखिनु पर्ने हो कि?
अर्को यो पनौती भन्दा यतापट्टि यो र्याले भन्छ, यस्तो ठाउँमा पनि सस्तो सस्तो रिजोर्टहरू राम्रो छ। सतीश दाई, हजुरहरू जानुभएको छ? कोही कोही साथीहरू जानुभएको होला। यो पनौतीबाट नजिकै पर्छ।
हल्ला गर्छन् शान्त रे होइन। गर्छ ठिक।
मारी सर, वरिपरि डाँडा जहाँ गए पनि नि डगडगी जिउ काम्नु पर्यो, त्यति चिसो हुनु।
हुन्छ हौ दाइ अहिले। त्यो चिसो चिसो हावा चलिहाल्छ सर।
अँ, दुसितै जाने हो र दुसी ठानी नै जाने हो र? त्यहाँ त नजानु।
कतै कताबाट बोल्दैछ यार, कता मोबाइल राखेर कता बोल्दैछ?
मारी अनि साथीहरू सबै डाँडा डाँडातिर चढिसकेपछि बजार चाहिँ कसले बढाउँछ यहाँ तलतिर झरेर?
कुरोकानी के हो? कुरो के हो?
पिकनिक गर्ने दाइ फुटबलको फाइनलको दिन।
कति 10 जना हुन्छ कि 11 जना हुन्छ रे?
खेल्ने टोलीमा त 15 जना हुन्छ।
कतिजना हुन्छ, 10 जना कि 11 जना?
दसजना हुन्छ लक्ष्मी, दसजना।
एउटा भकुन्डो लिएर 15-20 जना लडाइँ खेल्छन्, हेरो बसो हा हो गर त्यस्तो तालले।
दसजना कसरी भन्नु न, सोध्नु न, दसजना कसरी?
भाइ, फेरि त्यो बेलुन पङ्चर पनि नहुने रहेछ हौ लक्ष्मी दाई, कस्तो अचम्म होला त्यत्रोले हान्दा ल हेर्नु त।
हजुर।
रस सिद्धिको जिन्दगी।
आज फुटबल म्याच चाहिँ 10:45 बजे होला भनेको त राति पो रहेछ त। 12:45 बजे रहेछ।
खा अब बसिरह बसिरह रातभरि लाटो कोसेराहरू।
शीतन छैन लक्ष्मी दाई, शीत नै छैन।
लाटो कोसेराहरू त्यतिकै खाऊ घुटु घुटु। पानी सम्झेर खाऊ घुटु घुटु।
बियर त है केही चाहिन्न, शीतै चाहिन्न बियर।
सम्झि सम्झिनै परेपछि त अनि यसो त्यो के अरे चिकन सिकन मटन सटन सम्झेर खाने हो नि, कहाँ पानी सम्झेर खाने है, त्यो सम्झिनै पर्यो।
अनि ओ के अरे लसुन लसुन छैन घरमा? एक एक टुक्रा ल, एकपट्टि लसुन करप्प टोक्ने, घोटोको निल्ने।
मैले खोर्सानी र प्याज चबाए भइगयो नि, खोर्सानी र प्याज चबाए भइगयो नि।
कस्तो तालले पनि हुन्छ।
ए दा लक्ष्मी दाजु, सबैभन्दा सस्तो चखना त नुन हो क्या। प्लेटमा नुन चाट्दै पिउँदै गर्ने हो नि।
अनि जहाँ गए पनि रमाइलो हुँदैन रे होइन, जहाँ गए पनि पैसा र सेयरका मात्रै कुरा गर्छन् रे, पिकनिक जाँदा खाने रमाइलो गर्ने कुरै हुँदैन रे। त्यही भएर सम्धिले चाहिँ नजाने।
पहिले पैसा उठाएर जाने हो भने कहाँ चाहिँ त्यो पछि तिर्ने गरी गयो भने त भागिहाल्छ नि केटा। पहिले 10-10 हजार उठाएपछि भइहाल्यो नि, पुगिहाल्यो नि। सेल सेल गर्नलाई पुगिहाल्छ। एउटा सिँगै खसी हान्थ्यो नि होइन।
दस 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 हजार उठ्यो भने त एउटा जोडी जोडी पनि पाइन्छ हो।
दसजना दसजना। 10,000 त चाहिहाल्यो नि तपाईँको, एउटा सिँगे खसी हान्न पर्यो, एउटा रुम चाहियो सिवाला, अनि त्यत्तिकै 10,000 भन्दा घटी कहाँ पुग्छ।
एउटा जोडी नै पाइन्छ हो दस हजार।
मिनिमम तपाईँको 12-15 हजार त खर्च हुन्छ शङ्करजी।
अनि दसजना दस बाह्रजना भयो भने तपाईँको लगभग लगभग 10,000 आसपास खर्च आउँछ होला। दसैँ नआए पनि 6-7 हजार त आउँछ।
अनि अर्को पनि
त्यसलाई पर्ला चार पाँच हजार।
सितन भएन भने अर्को पनि आइडिया अरे। मैले त यहीँ यसै ए क्लब हाउसतिरै सुनेको होइन, हाजमोलाले पनि काम चलाउँछन् त। हाजमोला टोक्ने।
फेरि तपाईँको त लक्ष्मी दाई त्यो हार्डिङ्समा त हजमला खाएर त के काम हुन्छ त्यो त यार हार्डिङ्समा त।
बेस्ट त।
शङ्करजी हुन्छ, सिजन हुन्छ शङ्करजी भन्नु त हार्डिङ्समा तपाईँको हजमलाले हुन्छ।
सितन सितन एकदम अमिलो।
हो नि खान्थे।
हजमोला भयो भने झन् अचार अमिलो पिरो नुनिलो सब थोक हुन्छ।
हो नि, खान्थे नि केटाहरू पहिला पहिला। अलि टिनेजमा पैसा नहुने बेला चस्मा त्यही बेला।
ल चाउचाउ मसला त सबैभन्दा कडा चाहिँ चाउचाउ मसला हुन्छ अरे। ल केटाहरूले सब चाखिसकेको छन् है, चाहन्छ चाहिँ सबसँग आइडिया छ कि सब परेको छन् बेला बेला।
एक एक छ यार, एक एक छ यार।
सबले जुगाडु चाहिँ पहिल्यै गरिसकेको छ जुगाड चाहिँ।
तर मैले त्यसरी चाहिँ कहिले पनि खाइनँ है जिन्दगीमा।
लक्ष्मी दाजु, सोजुलाई चाहिँ सितन चाहिन्छ कि चाहिँदैन?
खाना।
मैले कुनै पनि अहिलेसम्म होइन, गाउँघरमा यसो चासो चुसो गरे अलग कुरा हो होइन, बिना मासु बिना सितन चाहिँ खाइएन अहिलेसम्म।
यो सोजु नेपालमा पाइन्छ?
लाटो आयो लाटो आयो।
सोजु।
त्यस्तो गरेको थियो भने के नि फेरि त्यो।
चासो चुसो
सर, सोजु नेपालमा पाइन्छ कि पाइँदैन? एक फेरि चाखौँ भने।
किन पाउनु?
पाउला नि।
तपाईँ गाउँ देखाइदिउँ, तपाईँको घर कहाँ, तपाईँ बसेको कहाँ अरे? ऊ इमाडोल होइन?
हो हो लक्ष्मी।
तपाईँलाई सोझो पाइसै पाइँदैन भने थाहा हुँदैन होला र भने।
डिपीमा त्यस्तो
भाटभटेनीमा
खै।
डिपीमा खै त्यस्तो राखेर सोजुको कुरा गर्नु त भाइ के हो यो?
भाटभटेनीमा पाउँछ र जति नै पाउँछ।
अनि चाख्न
भाटभटेनी होइन, उसमा के तपाईँको भाटभटेनी भन्दा पनि अहिले टोल टोलमा भएको छ नि एउटा बिग मार्ट।
चाख्न मन लागेर पो भन्नु।
बिग मार्टमा गएर त्यहाँ त्यहाँ पाइन्छ, मजाले पाइन्छ सोजु।
अँ, त्यहाँ नि पाइन्छ है?
मैले चाहिँ त्यहाँ देखाएको दुई बोतल लिँदाखेरि एक बोतल सित्तैमा भनेर चाहिँ म के रहेछ भनेर गएको, सोजु रहेछ के। सोजु के हो यो भनेको, एउटा गिलास सित्तैमा भनेर आएर छ अफर होइन, के हो गिलास सित्तैमा भनेको त भने दुई बोतल किन्नुपर्छ भने।
चियर्स नेपालमा पनि अनलाइन पनि रहेछ ल। 180 रुपियाँ 330 एमएल त झन् पैसै सहित लेखेको छ हेर्दा।
लाटो आयो, हाम्रो लाटो आयो।
बियर बियर जस्तो है। कति 17% हुँदो रहेछ अल्कोहल। लिकर सोजु कस्तो हुन्छ दाइ? मिठो हुन्छ? मगाउनु पऱ्यो यार। 180 रुपियाँ त रहेछ जम्मा। के हो यो?
यहाँ बाँकेमा बनेको पाउँछ क्या, कोरियाको अलि गाह्रो हुन्छ।
खाना।
बाँकेमा बनेको चाहिँ पाउँछ।
सियोल सोजु रे, सियोल सियोल सोजु।
शङ्करजी, शङ्करजी, त्यो कोरियाको सोजु त हेर्नु त्यो एकदमै थर्ड क्लासको हुँदो रहेछ। हेर्नुहोस्, त्यो भनेको सोजु कस्तो भने होइन होइन, हो, मसँग मलाई आएको थियो, दाइले लिएर आउनुभएको थियो कोरियाबाट आउँदाखेरि सोजु होइन।
त्यो त हरियो बिर्को भएको हो, नमिठो हुने।
त्यो सोजु यस्तो हुँदो रहेछ भने त्यो कस्तो मान्छेले खाने रहेछ सोजु भन्ने बात त्यो चाहिँ त्यहाँ जो मान्छेले लेबरको काम गर्छ एकदमै एकदम कडा काम गर्ने के त्यो मान्छेलाई चाहिँ त्यो चाहिँ पचाउन सक्ने रहेछ होइन।
उम्, उम्।
त्यो तपाईँ हामीले त त्यो खायो भने त्यो काम लाउने हुन्छ, सक्दै सकिने हुन्छ कि सोजु यस्तो कडा हेर्नुहोस्।
पोर्स भाइ खोइ, पोर्स भाइ खोइ, हेपे है, हेपे है, हेपे है।
एक
त्यो सोजु भने मन्त्रीले पनि त्यही सोजु खान्छ अरे त्यहाँ। मन्त्रीले पनि, उद्योगी व्यापारी ठुला बडा जम्मैले सोजु खान्छ अरे कोरियामा। हेपे है पोर्स भाइ, नभए बेला पारेर भन्नु।
हाम्रा हाम्रा मन्त्रीले त रोयल सेल्युट 21 इयर्स।
सोजु एकदम राम्रो।
त्यो हेर्नु, त्यो साह्रै कडा हुन्छ कि लक्ष्मी दाई, कस्तो कुरा हुन्छ। हाम्रो यहाँको बरु हार्डिङ्समा बरु हाम्रो एकदम स्ट्यान्डर्ड छ, त्यो त लास्टै कडा हुन्छ लक्ष्मी दाई, कस्तो कुरा हुन्छ। मलाई मलाई ए मलाई
ए हुँदैन, तपाईँलाई के ल्याइदियो दाइले, के ल्याइदियो तपाईँ, अर्कै ल्याइदियो फेरि।
होइन, सोजु नै हो कि दाइ, सोजु नै हो, कोरियाबाट दाइले ल्याइदिएका हुन्। त्यो मैले चाहिँ एक महिना त्यत्तिकै दराजमा राखेँ, त्यसपछि ल खाना पऱ्यो भनेको खान नसकेँ। त्यहाँदेखि हामी दुई अनि अरूलाई मैले दिएको, मैले खान नसकेर ल।
ए मैले पनि 2 लिटर खाएको हो, एकदम कस्तो राम्रो स्ट्यान्डर्ड हुने रहेछ।
केटाले हाले।
खाँदाखेरि नरम हुन्छ अरे अनि झिप्पो बनाउँछ अरे भन्ने सुने हो एक प्रायः।
नरम यस्तो के को कडा हुनु, नरम हुन्छ, छ्याङ खाएको जस्तो, गाउँतिर छ्याङ खाएको जस्तो, त्यो जाँडको निगाएर खाएको जस्तो।
यो खाएको अनुभव चाहिँ छैन, तर सोजुलाई त्यो लेबरले खाने भनेर हेप्न चाहिँ पर्दैन। राष्ट्रपतिले पनि त्यही खान्छ हो यहाँ।
राष्ट्रपतिले पनि त्यही खाने हो। तपाईँ हेप्ने प्रदीपजी, तपाईँको हेप भएन है, हेपाइ चाहिँ।
फेरि कस्तो कुरा अरे यो? What is this?
तपाईँलाई मिठो लागेन भनेर हुन्छ?
अनि त्यो नि तिन थरी हुन्छ क्या, एउटा हरियो बिर्कोवाला, अर्को रातो बिर्कोवाला, अनि अर्को पहेँलो बिर्कोवाला। अब कुन चाहिँ पर्यो उहाँलाई?
कुन चाहिँ बिर्को कति हुन्छ भन्नु त?
रातो बिर्को सबभन्दा कडा हो रे।
मिठो चाहिँ राम्रो चाहिँ।
मैले त खाएको छैन त सर, मैले त मेरो मलाई थाहा छैन है त्यो बारेमा, तर सुनेको कुरा मात्रै।
तपाईँले नखाए पनि भन्नै पर्छ है, बाहिर गएर सोधेर भयो।
होइन, मलाई केही थाहा छैन दाइ। मलाई यो मासुको स्वाद र रक्सीको स्वाद भन्ने मलाई थाहा छैन। बरु कोकको भन्नुहुन्छ भने कोक चाहिँ मिठो हुन्छ त्यति हो।
मासु नै खानु भएको छैन तपाईँले?
सोजु भन्दा तिन सोजु भन्दा तिन पानी राम्रो रे नि त, तिन पानी चाहिँ खाउ न त।
अँ।
तपाईँ चन्दन नै लगाएको हो कि त्यत्तिकै खान मन नलागेर नखाएको हो?
खानै मन नलागेको, बच्चैदेखि नखाएको दाइ।
चन्दनीवाला हो कि चन्दनीवाला?
पहिल्यैदेखि। ए होइन हो, होइन, त्यस्तो ठाडो टिकोवाला होइन, तर नखाने।
खै मलाई एकजनाले सोझो ल्याइदिएको थियो, मलाई पनि मिठो लाग्यो।
तर तर कोरिया कोरियामा चाहिँ अस्ति अस्ति यो के भन्छ स्यामसङको उहरूको मालिकहरूको पार्टीमा नि त्यही सोजु नै खान्छन् कि अब यहाँको सोजु र बियर।
खै
त्यो भएर कोरियाको सोजुलाई हेप्नु, कोरियाको सोजुलाई कुन चाहिँ सरले अहिले हेप्नुभयो, त्यही भएर नहेप्नु।
मलाई चाहिँ एकजनाले सोजु ल्याइदिएको मिठो लाग्यो।
यहाँको ब्रान्डै त्यही हो, सब लोकल प्रोडक्ट हो, सबले प्रमोट गर्छन्।
मलाई त राम्रो लाग्यो है।
होइन, राष्ट्रपतिले खाएको चाहिँ देखेर आएको चाहिँ कसले भने क्या? मैले कुरो नबुझेको चाहिँ राष्ट्रपतिले खाने बेला के रक्सी खान हामी यो खान्छ भनेर देखाउँदै खायो कि what is this?
यहाँ दाइ, यहाँ संस्कार हो कि त्यो। हामीले जस्तो दसैँमा टिको लाएर फोटो हाल्छौँ नि, उनीहरू रक्सी खाएर फोटो हाल्छन्, रक्सी खाँदै गरेको फोटो हाल्छन्।
अनि सोझो नै सोझो नै खाएको भनेर कसरी थाहा हुन्छ त्यहाँ? सोजुमा अर्कै मिठो चिज छ।
सोजुकै बोतल अगाडि राखेर, सोजुकै बोतल अगाडि राखेर हालेर यत्रो यत्रोको कप हुन्छ, त्यसमा हालेर फोटो सेयर गर्छन् कि दाइ। गर्मीमा त्यो अर्को क्यास बियर भन्ने खान्छन्, जाडोमा ऐपछि सधैँ चाहिँ बाह्र मासे चाहिँ सोजु खान्छ।
इन्जोय गरेर जम्मा भनेको त्यही हो।
ल ओडी र भोड्का खानु पायो भने कोरियनहरू नाङ्गै नाच्छन् अरे, त्यति मिठो हुन्छ अरे। ल ए रमिता दाइले भने।
खाऊ खाऊ पिउ मोज गर। खान जानेका हौ।
उक्ला आयो फेरि दुई प्याक जति लडाएर आयो जस्तो उक्लाले फेरि।
हेर्नुहोस्, म यो जाँड भन्ने खान्न हेर्नुहोस् होइन।
अब यस्तो हो, आफूले खान्छ भने अरूलाई पनि खान्छ नभन्नु न हजुर।
जाँडै नखाए पनि उक्ला 10 वर्ष अगाडि मरिहाल्छ, गुड्का खाँदो रहेछ।
बुढी।
गुटखा चाहिँ पान सान खाइन्छ होइन।
ओ ओ उक्लाजी, तपाईँले जाँड खान भने चाहिँ म पताउँदिनँ है। तपाईँ नेपालगञ्ज बाँकी अझ तपाईँ गफ नदिनुहोस् त।
हेर्नुहोस् कसम खान्न हेर्नुहोस्।
तपाईँ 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 चौधरी तपाईँ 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 चौधरी हो कि होइन?
मैले कसमै खाएँ। म कसो चौधरी हो, म होइन चौधरी।
चौधरी होइन?
कसरी चल्दैन?
हजुर। के नेपालमा बस्ने बित्तिकै चौधरी हुन्छ?
अनि नेपालमा
बित्तिकै होइन। तपाईँ तपाईँको तपाईँको हेर्नुहोस्, तपाईँको त्यो होइन हाम्रो मेरो चाहिँ बर्दिया हो होइन।
के हो तपाईँ यार?
त्यहाँ चौधरीले त जाँड मलाई चाहिँ सुरुमा म सानो बच्चा हुँदाखेरि जाँड बनाएर चाहिँ दिँदाखेरि चाहिँ मलाई त जाँड चाहिँ कस्तो लाग्यो भन्दा हामीले गाउँघरमा मही हुन्छ नि, मही जस्तो हुँदो रहेछ गुलियो गुलियो, यस्तो मजाले खाइयो। तर त्यो खाएपछि जति खायो त्यति खायो त्यति हुँदो रहेछ कि तपाईँको त्यो एकदम गुलियो हुने कि जाँड। तर मलाई मन पऱ्यो जाँड हेर्नुहोस् होइन। अब अहिले त कस्तो, अहिले त अब के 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 हालेर बनाउँछन् होइन। तर पहिला सुरु सुरुमा चाहिँ तपाईँको राम्रो मिठो हुन्थ्यो कि जाँड चाहिँ, जाँड र तपाईँको मुसाको चटनी।
मान्छेले खानको लागि बनाएको चिज चाहिँ देखाइदिए पनि हुन्छ, केही फरक पर्दैन।
ए फोहोर।
कि खानको लागि होइन भनेर बनाउनु पर्यो होइन बनाउँदाखेरि।
हेर्नुहोस्, मुटु नहुनेले खाने हो कि यता रक्सी भनेको मुटु नहुनेले खाने हो होइन। त्यसको घ्याउ बढाओस् भनेर खाने हो अब।
गुड्का चाहिँ किन उनले खाने नि गुड्का?
कहाँ खै।
गुटखा त यस्तो हो, सास गनाउँछ भनेर खाने हो होइन। सास गनायो भने गुटखा खाइदियो भने गनाउँदैन।
ए, माथिको के छ? खाली छ कि अलिअलि छ त्यसमा केही?
चौधरी होइन थारू हो भन्नाले त के हो हाम्रो उल्कालाई त। केटाहरू यार यस्तो चाहिँ नबनाउ न।
अब जसले जे भन्यो भने मलाई बाल छैन हेर्नुहोस् होइन। जसले जे भन्यो भने म बाल लिँदैन।
तक्लु भइसक्यो र भने।
हजुर।
बाल छैन भने त के तक्लु भइसक्यो र भने।
होइन, बाल चाहिँ मेरो एकदम बाक्लो छ। कसैलाई चाहिन्छ भने डोनेसन पनि गरिदिन्छु हेर्नुहोस्। ओभर बाल भएर तलसम्म आएर होइन, म त डोनेसन पनि गर्न तयार। बाल कसैलाई चाहियो भने, कोही टक्लो हुनुहुन्छ भने डोनेसन दिइदिन्छु।
सबैको आउँछ त यार, के कुरा अरे है उक्ला यार, के भइसक्यो
एकदम बाक्लो छ दाइ मेरो कपाल।
तलसम्म भने चाहिँ के हो त फेरि?
हजुर।
आया मारे।
डोनेसन भनेको के हो? तोलेसन सुन्नुभयो के हो?
यस्तोसँग गफ गरेर हुन्छ त? अँ, भन्नुहोस् त। भन्नुहोस् न भन्नु।
अथवा जाला जस्तो चाहिँ मलाई लागेन सतीशजी, म छुट्टै। टक्क पाँच छजना दाजुभाइहरू जम्मा पार्ने। अब मसँग
अँ, चार पाँचजना यसरी मिलाएर म
ब्याकअप छँदैछ होइन, इन्भर्टर छँदैछ, वाइफाई जाँदैन होइन।
अँ।
म त बाटै छैन नि, टेन्सनै छैन। अब भ्यू हेर्नु पऱ्यो भने छतमा गइदिए भइहाल्छ। विश्वकप चल्ने दिन त हल्ला हल्ला भइहाल्छ, यसै पनि कहीँ कसैको टेन्सन छैन होइन। डड्याङ कि डड्याङ अनि गोल हान्ने हान्ने।
क्वाप क्वाप खाएछन् है। के हो यस्तो मजाले खाइरहेछन्, के हो?
खाइरह।
अनि उक्ला 1960मा आउँछ भने त अनि कता खाइरहेछ त फेरि, के खाइरहेछ?
मार्केट उन्नाइस सय साठी आए पनि बाल छैन। नयाँ जेन्जी किन्न छोडिँदैन होइन। जेन्जी 1900 आए पनि केही भएन, 1900 होइन, त्यो लागि केही भएन। तर नयाँ चिज तिनी गजब छन् हेर्नुहोस्।
अस्ति
तिनी।
आए पनि नउठ्ला नि फेरि उक्ला।
अस्ति उक्लाले चाहिँ अस्ति उक्लाले चाहिँ एसआइपिडी मैले फालिदिएँ, म एकदम स्टप लस गरेर बसेको मान्छे भनेको फेरि एसआइपिडी भनेर भने।
एसआइपिडी होइन, मैले फालेको।
एसआइपिडी चाहिँ बाँकी छ भने।
नेरुडे मिरमिरे फालिदिएको भनेको फालेकै हो होइन। नेरुडे मिरमिरे थियो, त्यो फालेर एसआइपिडी किनेको।
एसआइपिडी फाल्यो भने होइन, अर्को चाहिँ के भन्दै थियो? भुजुङ फाल्यो भने क्या?
एसएबिबिएल किनेको होइन।
ओ भुजुङ हो, भुजुङ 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 हो, भुजुङ हो, भुजुङ भुजुङ गुजुङ गुजुङ भयो।
हो, भुजुङ फालेको, भुजुङ भुजुङ चाहिँ फालेको होइन। एसआइपिडी चाहिँ किनेको। अब भुजुङ पनि किन्ने किन्ने बेला भएको छ होइन। त्यहाँ ठुल्दाहरूले के तमासा देखाउन् भुजुङमा? ट्याक्क एउटा सर्किल लाउँछन्, फेरि दुई दिन खसाल्छन्, फेरि अर्को सर्किल लाउँछन्। के हो भुजुङको खेला? बुझि नसक्नु भयो। एकुमुलेसन गरेका हुन्।
हेर्नु त त्यहाँ एउटा सर्किल लाउँछन्, झ्याप्प 2 दिन झार्छन्, फेरि अर्को सर्किल लाउँछन्, झ्याप्प 2 दिन झार्छन्, फेरि अर्को सर्किल लाउने, 2 दिन झार्ने, फेरि अर्को लाउने, एकुमुलेसन चलिरहेको छ के हो बुझ्नु। एसआइपिडी अब के हो, त्यो गजब छ भन्छन्, के हो दाजुहरू? Hello hello. सबै निदाउनु भयो के हो?
भन्नु भन्नु उक्लाजी भन्नु त अनि दाइ।
अब हजुरको कुरा हाम्रो हाम्रो टाउको माथिबाट जान्छ अनि कसरी बुझ्ने हामीले, के भन्ने, के भन्नु।
एसआइपिडी। अब यस्तो हो, अब फरक फरक साइकोलोजी। अब तपाईँहरूलाई होइन फन्डामेन्टल मनपर्ने, मलाई अलिक ठिकैको फन्डामेन्टल मनपर्ने, यस्तै त हो। फरक फरक सबैलाई। यता गोरी मन परे काली कसले विवाह गर्दैन होइन, काली मन कसैलाई काली पनि मनपर्छ हेर्नुहोस्।
कुराकानी के हो? खाना खायो?
खायो दाइ, खाना खायो चाहिँ खायो। ए, अब कुरो के छ भन्दाखेरि डिमेट रिन्यू गर्नुपर्ने छ दाइ। अब आज डिमेट रिन्यू गरिदिनु पर्यो ड्याङ कि ड्याङ लाएर।
त्यो उक्ला तल गयो त।
उक्ला माथि आऊ। आऊ आऊ। उक्लालाई नफाल्नु त्यसरी। लाटो, ए लाटो, लाटो।
कहाँ बोल्छन् त नि लक्ष्मीलाई लाटो हो लाटो भन्नुहुन्छ यार।
लाटो कहाँ हो?
त्यसै छन् लाटो, तपाईँको मुन्तिर छन् लाटो।
लाटो बोल्दैन त लाटो। घर आइदिएको छैन होला।
भर्खर निस्क्यो होला। 76767 भने के हो थाहा छ? हजुर। के हो?
एउटा मिमी, एउटा मिम्स हो, तर हजुरले मिम्स भनेको नबुझ्नु हुँदैन।
767।
6 7 त तर मिम्स चाहिँ हो। पापा, यसरी हान्ने रहेछ त।
बोल्दा बोल्दै पछारे मलाई। ओ, कसले पछार्छ मलाई?
त्यही त मैले तानिदिएको चाहिँ हो, मैले पछारे चाहिँ होइन। मिरमिरेमा तिमीलाई भेट्न मन लाग्छ, तिमी आउने बाटो हेर्दै।
ठिक छ, मार्केट चाहिँ गजब देखेँ मैले होइन। मार्केट भन्दा पनि स्टक मार्केटलाई त देखिनँ होइन, मार्केट जतासुकै जाओस् होइन, ठुल्दाहरू त्यो अपरेटर दाईहरूको जिम्मा हो।
अँ, अँ।
तर जेनजी, त्यो जेनजी स्क्रिप्ट बवाल देख्यो क्या।
अब एकतालै घर फर्किन्छ त।
फर्किन्छ दाई, फर्किन्छ जस्तो लाग्छ। अब के पो गर्छ हेर्नुहोस्। तर यो माइक्रो भन्ने मलाई सुहाएन क्या दाई, पहिल्यैदेखि नसु पहिला पनि त्यो।
उम्। यस्तो सर्किट हानिरहेको छ यार, त्यो तिमीले किन मलाई हेरिदिनु भन्दा 11-1200 थियो, अहिले 1400 छ यार, 200 रुपियाँ फाइदा, हजार निकाल्दा फाइदा।
अनि त्यो पहिला आरएसटिसी किनेको थिएँ क्या दाइ, त्यो आरएसटिसीले पुरै 2 वर्ष कुरा हैरान बनायो हेर्नुहोस्। 550मा किनेको त त्यो बढ्नलाई हैरान, 650 जान्छ झर्छ।
नौ नौ सय पुग्यो त, 900 पुगेको थियो त, 900।
पछि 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 700 लगेर बेचे होइन, बेच्न त 650 जान्छ झर्छ होइन। त्यो 550मा किनेको थिएँ। यो लघु विद्युत किन बढ्दैन, यो त हजार जानुपर्ने टार्गेट आफूले हजार राखेको, फेरि 650 जान्छ, त्यहीँदेखि झरी जान्छ हेर्नुहोस्, फेरि आइजान्छ 550 होइन। त्यस्तै भयो। अनि म त यो लघु विद्युत ट्याक्कै डबल हुन्छ भने किन्थेँ, हुन्न हेर्नुहोस् मैले किनेको। त्यो त्यति बेला मैले फन्डामेन्टल हेरेँ कि आरएसटिसी यसो हेरेँ होलसेलर होइन। म अलि नयाँ नयाँ थिएँ नि त, नयाँमा त फन्डामेन्टलै हेर्ने हो दाइ होइन। एकदम आरएस यसो हेरेँ, ओहो फन्डामेन्टल त आरएसटिसी हो, हुनु पनि हो, फेरि होलसेलर होइन, यो त डुब्दैन भन्ने भयो नि त। यसरी किन्ने हेर्नुहोस्, फन्डामेन्टल रिसर्च गरियो पहिला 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 नयाँ नयाँमा हेर्नुहोस्, नयाँ हुँदाखेरि फन्डामेन्टल रिसर्च गरियो, फन्डामेन्टली धोका दिने दाइ। आरएसटिसीले धुरी रुवाएको मलाई
के अरे लक्ष्मी दाई, तपाईँको आँखामा यो कम्पनीले यो पालिको बुल लिड गर्न सक्छ भन्ने कुनै कम्पनी दिनु त मलाई।
नबेचेर रुवाएको दाइ। एसआइपिडी।
त्यो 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 जहाँ त्यो त्यो खेलाइसक्यो। मलाई मेसेजमा हालिदिनु हुन्छ ल चाहिँ। मैले एउटा स्टक त भेटाएँ, अर्को एउटा ए यो पनि हेर्नु त।
हेर्नुहोस्, छोटो मिठो खाने हो होइन कि वार कि पार एसआइपिडी किन्ने हो होइन। अब डिएलबिएस अस्ति 1300 हुँदाखेरि मात्रै भनेको मैले होइन, माथि चाहिँ भनिनँ दाइ होइन। 1300 हुँदाखेरि डिएलबिएस भन्थे, तर मैले चाहिँ त्यो अब मिलाउनु हिसाब मिलाउनु थियो, त्यो बेच्नलाई गाह्रो भयो हेर्नुहोस्।